विशेष गरेर समन्वयको क्षेत्रमा नेपाल जलवायु परिवर्तन कार्यक्रम अरू कार्यक्रमभन्दा दैलेखमा प्रभावकारी रूपमा अगाडि बढेको जस्तो लाग्छ। र जिल्ला स्तरमा जिल्ला ऊर्जा, वातावरण तथा जलवायु परिवर्तन समन्वय समिति, गाउँ स्तरको समन्वय समिति, नगरपालिका स्तरमा समन्वय समितिहरू हुन्छन् र आवश्यकता परेमा हरेक महिना र उपयुक्त समयमा यी समितिहरूका बैठकहरू सञ्चालन हुन्छन्। र बैठकका मुख्य उद्देश्य योसँग सरोकार राख्ने, विशेष गरेर जलवायु परिवर्तन, जलवायु परिवर्तनले गरेका असरहरूको न्यूनीकरण क्षेत्रमा दैलेख जिल्लामा विभिन्न जिल्लामा काम गरिरहेका संस्थाहरूसँग डुप्लिकेसन नहोस्, प्रभावकारी रूपमा यो कार्यक्रम अगाडि बढाउँदा जिल्लाको लक्ष्य र उद्देश्य पुरा हुने कुराहरूलाई मध्यनजर गरेर यी बैठकहरू मार्फत यसले समन्वयकारी भूमिका खेल्दै अगाडि बढिरहेको छ। तुलनात्मक हिसाबले एनसिसिएसपी को दैलेख जिल्लाको आजसम्मको एक्सपिरियन्स अरूभन्दा यो दिगो रूपमा काम गर्ने संस्थाको हिसाबमा अगाडि बढेको छ। हामीले जति गाउँ विकास समितिमा यसका कार्यक्रमहरू सञ्चालन भएका छन्, विशेष गरेर पूर्वाधारका कार्यक्रमहरू, जनलेखा परीक्षणदेखि सुशासन प्रवर्धनका हरेक टुल्सहरू प्रयोग गरेर हाम्रो उद्देश्य अनुसार, लक्ष्य अनुसार त्यो योजनामा प्रभावकारी रूपमा सम्पन्न भयो कि भएन भन्ने सन्दर्भमा विभिन्न किसिमका टुल्सहरू प्रयोग भएको हुनाले यो आफैमा दिगो छ। अझ पनि यसलाई दिगो रूपमा सञ्चालन गर्नको निम्ति सानातिना एक्टिभिटिजहरूभन्दा अलि ठुलो लगानी गर्नुपर्छ भन्ने मेरो अनुभव हो। र जलवायु परिवर्तनले छोडेका असरहरू न्यूनीकरण गर्नको निम्ति र त्यसका प्रभावहरू रोक्नको निम्ति हाम्रो लापामा भएका मुख्य मुख्य योजनाहरूलाई अलिकता ठुलो लगानी गरेर हामीले अगाडि बढाउनुपर्छ। त्यस्तो भयो भने दैलेख जिल्ला जलवायु परिवर्तनको यो चाहिँ असर कम गर्न क्षेत्रमा अलिकता माथि उठ्न सक्छ भन्ने मलाई लाग्छ।